च्यालेन्ज क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। कोराला नाका सञ्चालनका लागि चीन र नेपाल सरकारले पूर्वाधार निर्माणलाई तीव्रता दिनुका साथै कूटनीतिक पहल थालिएको छ। कोराला नाका सञ्चालनका लागि पहुँच मार्ग निर्माणसँगै सुरक्षा निकायको क्याम्प खडा गर्ने तयारी गरिएको छ। कोराला नाका नजिकै पर्ने नेचुङ भन्सार कार्यालय यस अघि नै सञ्चालनमा आइसकेको छ भने चिनिया सरकारले नाका आसपासमा करिब 5 तले भवन निर्माण गरिसकेको छ। मुस्ताङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनले उत्तर दक्षिण जोड्ने काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोराला सडक आयोजना मार्फत कोराला नाका जोड्ने पहुँच मार्गको स्तर वृद्धि काम तीव्र रूपमा अघि बढेको जानकारी दिनुभयो। जोमसोमदेखि 110 किलोमिटर उत्तरतर्फ अवस्थित कोराला नाकामा सहज रूपमा यातायातको पहुँच पुर्याउन आयोजना मार्फत 5वटा प्याकेजमा 2 लेनको ग्राभेल सडक बनाउने काम भइरहेको छ। करिब 40% काम सकिएको छ भने बेनी जोमसोम सडक खण्ड निर्माण गर्न टेन्डर आह्वान भइसकेको छ भने केही क्षेत्रमा निर्माण तीव्रता रूपमा भइरहेको छ। नेपाल व्यवस्थापक संघको 37औं राष्ट्रिय महाधिवेशन आगामी आइतबार काठमाडौँमा हुने भएको छ। संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफ्नो 37औं राष्ट्रिय महाधिवेशन आइतबार काठमाडौँमा हुने जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष सुशील भट्टले महाधिवेशनमा संघीय राज्यका लागि आवश्यक बजेटका विषयमा केन्द्रित भएर छलफल हुने जानकारी दिनुभयो।
यस वर्ष चाहिँ सङ्घको 37औं राष्ट्रिय व्यवस्थापन अधिवेशन 2074 साल माघ 28 गते होटल याकेन एटी काठमाडौँमा हुन गइरहेको छ। यस अधिवेशनको प्रथम चरणमा बिजनेस सेसन रहेको छ र अधिवेशनको बिजनेस सेसनमा management of socio economic development in federal structure विषयमा कार्यपत्र प्रस्तुत तथा छलफल हुने कार्यक्रम रहेको छ। उक्त कार्यपत्र नेपाल सरकारका पूर्व सचिव कृष्ण गेवाली र अर्थविद जयेन्द्र श्रेष्ठज्यूबाट लेखन, प्रस्तुति एवं छलफल हुनेछ। त्यसैगरी यसै सत्रमा वर्ष 2017 को व्यवस्थापन विकास सिंहावलोकन म्यानेजमेन्ट डेभलपमेन्ट सिनेरियो उप छलफल तथा प्रस्तुति हुनेछ।
व्यवस्थापक संघले महाधिवेशनको क्रममा व्यवस्थापनका क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गर्दै आएकालाई सम्मान पनि गर्नेछ। महाधिवेशनमा दिगो विकास लक्ष्य हासिल गर्न नेपालले लिनुपर्ने पहलका विषयमा बहस गर्न संयुक्त राष्ट्रसंघका प्रतिनिधिहरू पनि सहभागी हुनेछन्। संघले नेपालको मौद्रिक नीति तथा बजेट निर्माणमा सरकारलाई आवश्यक राय सुझाव समेत दिँदै आएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले 3वटा ग्यास उद्योगलाई नेपाल गुणस्तर प्रमाणपत्र प्रदान गरेको छ। विभागले जानकी ग्यास उद्योग नवलपरासी, मेट्रो ग्यास उद्योग धादिङ र एनएल ग्यास उद्योग वीरगञ्जलाई गुणस्तर प्रमाणपत्र प्रदान गरेको हो। विभागले उक्त ग्यास उद्योगमा 2 पटक निरीक्षण गरी गुणस्तर प्रमाणपत्र प्रदान गरेको जनाएको छ। नेपालमा सञ्चालित 55 ग्यास उद्योगमध्ये हालसम्म 4वटा उद्योगले मात्रै गुणस्तर प्रमाणपत्र लिई सञ्चालन गरेका छन्। थप 3वटालाई गुणस्तर प्रमाणपत्र प्रदान गरेपछि सो संख्या 7 पुगेको छ। बाँकी 48 ग्यास उद्योगले अहिलेसम्म गुणस्तर प्रमाणपत्र लिएका छैनन्। गुणस्तर प्रमाणपत्र लिनेमा मनोज ग्यास उद्योग वीरगञ्ज, श्रीकृष्ण ग्यास उद्योग धादिङ, साईबाबा ग्यास उद्योग धादिङ र नेपाल ग्यास उद्योग बालाजु रहेका छन्। गुणस्तर प्रमाणपत्र नलिई सञ्चालन गरेको व्यापक जनगुनासो आएपछि विभागले यही पुसमा विभिन्न ठाउँका 10 उद्योगको अनुगमन गरेको थियो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालनमा रहेको 3वटा औषधि पसलमा औषधि व्यवस्था विभागले सिलबन्दी गरेको छ। अनुगमनको क्रममा मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएपछि बिहिबार 3वटा औषधि पसलमा औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जको टोलीले सिलबन्दी गरेको हो। औषधि व्यवस्था विभाग सहित सरोकारवालाहरूको टोलीले राजा चौकी, नेपालगञ्ज मेडिकल कलेज र भेरी अञ्चल अस्पताल अगाडि सञ्चालनमा रहेका औषधि पसलमा सिलबन्दी गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 नेपालगञ्ज मेडिकल कलेज अगाडि सञ्चालनमा रहेको दर्शन मेडिकल 21 दिन, वडा नम्बर 20 राजामा सञ्चालनमा रहेको पवन मेडिकल 15 दिन र वडा नम्बर 13 भेरी अञ्चल अस्पताल अगाडि सञ्चालनमा रहेको हेल्थ स्टार फार्मेसी 30 दिनको लागि बन्द गरिएको छ। औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जका फार्मेसी निरीक्षक यादव प्रसाद ढकालले विभिन्न समयमा गरिएका अनुगमनका ती पसलहरू सूचीकृत नभई औषधि बिक्री वितरण व्यवसाय अनुपस्थित भएको पाइएकाले कारबाही स्वरूप सिलबन्दी गरिएको बताउनुभयो।
अहिले चाहिँ औषधिको अनुचित उपयोग वा दुरुपयोग रोक्नको लागि चाहिँ एउटा यो कदम उठाइएको छ होइन, जसमा चाहिँ हामीले चाहिँ कसैले त्यसको औषधिको दुरुपयोग गरेको छ भने त्यसलाई चाहिँ कानुनी दायराको ल्याउनको लागि हामीले चाहिँ अब कुनै दर्ता भएको पसलमा छ भने त्यसलाई चाहिँ दुई किसिमको कारबाही गर्न सकिन्छ। एउटा कानुनी कारबाही, यो अदालती कारबाही हुन्छ, अर्को भनेको विभागीय कारबाही हुन्छ। जसमा चाहिँ हामीले चाहिँ यो नेपालगञ्ज एरियामा आज तिनवटा पसलमा सिलबन्दी भएका छन्।
दर्शन मेडिकलमा मूल्यभन्दा बढी औषधि बिक्री वितरण व्यवसाय अनुपस्थिति रहेको, पवन मेडिकलमा सूचीकृत नभएका औषधि बिक्री वितरण गरेको र हेल्थ स्टार फार्मेसीमा सूचीकृत नभएका औषधि बिक्री वितरण तथा व्यवसाय अनुपस्थिति रहेको भन्दै तालाबन्दी गरिएको हो। अनुगमन टोलीमा औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्ज, वाणिज्य कार्यालय नेपालगञ्ज, जिल्ला प्रशासन कार्यालय बाँके, प्रहरी, पत्रकार लगायतको सहभागिता रहेको थियो। नेपाल विद्युत प्राधिकरणले लगानी गर्न नसक्ने अति विपन्न परिवारलाई श्रममा आधारित सेयर दिने भएको छ। प्राधिकरणले निर्माण गर्न लागेको माथिल्लो अरुण, दुधकोशी, उत्तर गंगा, सुनकोशी जस्ता आयोजनामा श्रममा आधारित सेयर दिने तयारी गरेको जनाएको छ। प्राधिकरणको प्रस्ताव अनुसार अति विपन्न परिवारलाई न्यूनतम 2% देखि अधिकतम 5% सम्म श्रममा आधारित सेयर दिनेछ। सरकारले अगाडि सारेको जन जनमा सेयर, घर घरमा विद्युत नारालाई साकार रूप दिन पनि श्रममा आधारित सेयर वितरणको प्रक्रिया अगाडि बढाउन लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार विपन्न वर्गलाई आर्थिक रूपमा सम्पन्न, सबल र सक्षम बनाउने लक्ष्यका साथ श्रममा आधारित सेयर वितरण प्रणाली अगाडि बढाउन लागि हो। प्राधिकरण र उसका सहायक कम्पनीले निर्माण गर्ने सबै आयोजनामा त्यस खालको व्यवस्था गर्न लागि प्राधिकरणले जनाएको छ। हाल सरकारले ल्याएको रणनीति अनुसार नै आयोजना प्रभावितलाई 10% र आम नेपालीलाई 15% को दरमा सेयर उपलब्ध गराउँदै आएको छ। एनआईसी एसिया बैंक लिमिटेडले सी आसवा सेवा सञ्चालनमा ल्याएको छ। सी आसवा अन्तर्गत ग्राहकहरूले बैंकबाट सी आसवा रजिस्ट्रेसन नम्बर लिई मेरो सेयर मार्फत आफै अनलाइन आवेदन दिन सक्नेछन्। नेपाल धितोपत्र बोर्डले धितोपत्र खरिद गर्न आवेदनका लागि आगामी फागुन 11 गतेबाट अनिवार्य गरेको छ। बोर्डले सी आसवा सेवा सञ्चालनमा ल्याउन बैंकहरूलाई निर्देशन दिएपछि उक्त प्रणाली मार्फत आवेदन दिँदा सी आसवा रजिस्ट्रेसन नम्बर अनिवार्य भएको ग्राहकहरूलाई समयमै सी आसवा रजिस्ट्रेसन नम्बर प्रदान गर्ने उद्देश्यले बैंकले सी आसवा सञ्चालनमा ल्याएको जनाएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। नेपाल बैंक लिमिटेडले चुक्ता पुँजी वृद्धि गर्न प्रिमियम मूल्यमा 1.75 अर्ब रुपैयाँ बराबरको एफपीओ जारी गर्ने भएको छ। बैंकले 1 अर्ब 76 करोड 87 लाख 85 हजार 800 रुपैयाँ बराबरको 1 करोड 76 लाख 84 हजार 858 किता एफपीओ निष्कासन गर्न लागेको हो। एफपीओ निष्कासनपछि बैंकको चुक्ता पुँजी 8 अर्ब 5 करोड रुपैयाँ हुनेछ। एफपीओ निष्कासनपछि सेयर संरचनामा सरकारको सेयर 51% र सर्वसाधारणको सेयर 49% हुनेछ। हाल बैंकको पुँजी 8 अर्ब 3 करोड रुपैयाँ रहेको छ। त्यसमा नेपाल सरकारको 62% र सर्वसाधारणको 38% सेयर रहेको छ। माघ महिनाको सुरुदेखि लगातार गिरावट आएको सेयर बजार साताको अन्तिम दिन बिहिबार सुधार आएको छ।
राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भए लगत्तै नयाँ सरकार बन्ने बाटो खुले सँगसँगै लगानीकर्तामा उत्साह देखिएपछि लगातार घटिरहेको शेयर बजारमा लगानीकर्ता उत्साह देखिएको हो। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.01 अङ्कले सुधार आई 1391.03 अङ्कले सुधार आएको हो। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 12.01 अङ्कले गिरावट आई 1382.02 अङ्कले गिरावट आएको थियो। बिहिबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बिहिबार कारोबारमा आएका फाइनान्स र ट्रेडिङ बाहेकका सबै परिसूचकमा सुधार आएको छ। बिहिबार 152 कम्पनीहरूको कारोबारबाट 6,86,463 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,394 कारोबार संख्याबाट 26,85,30,402 रुपैयाँको कारोबार भयो। बिहिबार सबैभन्दा बढी नेपाल बैंकले 2 करोड 41 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। बिहिबार सूर्योदय लघुवित्त वित्तीय संस्था, Kalika micro credit development bank, Mirmire micro finance development bank लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै आरएसडीसी लघुवित्त वित्तीय संस्था, एनआईबीएल समृद्ध फन्ड, गोर्खा फाइनान्स लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पाँचौं दिन बिहिबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। बिहिबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 500 रुपैयाँले गिरावट आई 56,600 रुपैयाँमा कारोबार भएको छ। बुधबार छापावाल सुन प्रति तोला 57,100 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 56,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार चाँदीको मूल्यमा पनि प्रति तोला 15 रुपैयाँले गिरावट आएको छ। बिहिबार चाँदी प्रति तोला 735 रुपैयाँमा कारोबार भयो। यता बिहिबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा पनि गिरावट आएको छ। बिहिबार प्रति ब्यारल $65.51 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।